एउटा, दुईटा है, अनि तिनवटा, चारवटा है। ल हाम्रो फर्स्ट एक थाक भइहाल्यो नि।
च्याउ त तेरो दिदीले पो गर्ने भएछ।
रुखको जरामा पनि च्याउ फलेको।
अनि यो क्या त मेरो भदैनीको च्याउमा, मेरो भदैनीको च्याउमा।
So hi everyone, welcome back to my YouTube channel. अनि अहिले चाहिँ हामी जाँदैछौँ च्याउ खोज्नलाई। आज चाहिँ पानी परेर भाउजूले जाउँ भन्नुभएको थियो, अनि आज चाहिँ भाउजूहरूको घरमा आएको छौँ। अनि यहाँनिर निनी, म, नाना, भाउजू चाहिँ जाँदैछौँ हामी च्याउ खोज्न। च्याउ चाहिँ पाउँछ पाउँछ थाहा छैन हो। बिहानै कति धेरै मान्छेहरू गइसक्नु भइसक्यो अरे च्याउ खोज्न। हामी चाहिँ भर्खर खाना खाएर यतिखेर जाँदैछौँ। च्याउ खोज्नलाई पाटेछन्। यहाँ चाहिँ यता चाहिँ भाउजू र निनी, यता चाहिँ नाना, अनि म चाहिँ कता जानु? म चाहिँ खोले खोला। एक ठाउँ बस्यो भने त अनि एक ठाउँ हिँड्यो भने त अनि च्याउ कसले टिप्ने? एकजनाले देखेपछि पछि पछि कुदेर नि भएन।
लिन त अनि मैले त अनि एउटा झोला पनि
हजुर ल पहिला च्याउ चाहिँ भेटाएर देखाउनु न, अनि झोला उयो गर्नु। झोला भन्दै हुनुहुन्छ भाउजूले,
झोला भएन भने च्याउ पाइँदैन क्या त्यसो त।
झोला भएन भने च्याउ पाउँदैन अरे। ल म त यहाँबाट चढ्नु अरे। निनीले पार्टिसन छुट्याइदिँदै हुनुहुन्छ यहाँनिर।
च्याउ भन्नु अरे सेविकाले कस्तो छिटो हेर्नुहुन्छ है सेविका।
म चाहिँ अब यो डाँडामा चढ्दैछु। च्याउ चाहिँ भेटाउने हो कि होइन हो। दादाले चाहिँ बिहानै यति एक झोला च्याउ लगेर अघि पकाएर पनि खाना खाइसक्नु भएछ भाउजूहरूले। हामी चाहिँ त्यतिकै घरमा बस्दा अल्छी लागेर पनि अनि निनीहरूको घर आउँ न भनेर आएको थियौँ। अनि ठिक्क भाउजूले च्याउ खोज्न जाऊँ न भनेर अनि अझ आएको। भेटाए पनि ठिकै छ, भेटाएन भने पनि ठिकै छ। मैले च्याउ चाहिँ होइन, यहाँ चाहिँ अबै मयरको पक भेटाएँ। खै
ए
ल हाम्रो फर्स्ट बोनी।
फर्स्ट पनि यता पनि अनेरो रहेछ, यता खोज्नु न। हजुर अँ
नानीले चाहिँ दुईवटा च्याउ भेटाएछ हो, त्यो पनि कोपिला। अहिले त अलि यत्रो यत्रो भएको थियो भने चाहिँ होइन, यहाँभन्दा त बरु हाम्रो जङ्गलमा पाउँथ्यो होला हौ च्याउ।
एउटा हातले बनाउँदै
ल म चाहिँ भरिया
हो त खोज त।
मैले चाहिँ भेटाउँदिनँ हौ। च्याउ भेटायो भने पनि मलाई थियो भने पनि मलाई देखेपछि लुक्छ क्या च्याउ। खोइ त म एक एउटा पनि देख्दिनँ, भएर नदेखेको हो कि नभएर नदेखेको हो। त्यो गले मात्र पानीले त्यस्तो भएको हो कि भाउजू?
होइन होइन नि
होइन
अर्कै हो, खान हुन्छ, खान पनि हो कि हुन्छ, तर फक्रेपछि फ्यात्त हुन्छ, यो त राम्रो हुन्छ।
होइन यस्तो भएको छ।
न नखानु खै होस्, अर्कै छैन त, चिप्लो रहेछ, होस्
तोत्रो च्याउ देखाएको पनि मैले
चिप्लो छ
नखानु।
खाने हो।
हामी चाहिँ अब नदीमा चाहिँ खोजिसक्यौँ, अनि त्यही भएर माथि जाने भनेर, माथि जाने होला नि नि, झन् माथितिर त पाउँछ के।
खै भित्र ल्याएको उठ्नु भन्नु।
नानीले चाहिँ फेरि चाहिँ भेटाएछ। कतिवटा भेटाएको अरे? खै देखा त, ठुल्ठुलो कि सानो सानो? आया देखा न हौ, अलिक ठुलो भेटाएछ नि यो चाहिँ।
ल ल ल झोले
खै इस, म चाहिँ पानी बोक्ने, खाजा बोक्ने मान्छे।
धुवा जस्तो देखेँ क्या अनि आँखै कस्तो पोलिरहेको।
एकछिन नटिप्न भनेको, म आएर भिडियो बनाउँछु भनेको टिपिहाल्छु। त्यत्रो छवटा भेटाएको रहेछ हो। भाउजूले देख्नु भएछ त च्याउ। म यहाँनिर रहेछ एउटा, यहाँ अरूतिर पनि छेउछाउमा पनि हुनु नि यत्तिकै यत्रो यत्रो होइन, यो मात्र रहेछ।
मैले पनि च्याउ टिपेँ, भाउजूले देखाउनु भएर।
यहाँ पनि रहेछ, यहाँ पनि एउटा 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 दुईवटा, यहाँ
खोइ कतिवटा भाउजू? यहाँ चाहिँ रहेछ च्याउ, च्याउ च्याउ भेट्यो च्याउ। खोइ खोइ आमे च्याउ।
एउटा दुईवटा तिनवटा चारवटा रहेछ।
इस यहाँनिर एउटा दुईटा है, अनि तिनवटा चारवटा।
यसरी गर्नुहुन्छ होला यस्तो झारी झारी
ए तर सबै कोपिला नै भाउजू।
कोपिलै कोपिला छ हौ।
वा कस्तो राम्रो राम्रो क्या कोपिला।
उयो फक्रिएको टुकिसकेको रहेछ
यो त अहिले भर्खर नै उयो भर्खरै के क्या हो भाउ, उयो कोपिला भयो कि क्या हो भाउजू डल्लोदेखि। ल च्याउ एक थाक भइहाल्यो नि यति भएपछि।
रहेछ नि भन कति तल आयौँ नि।
अँ भाउजूले पनि देख्नुभयो त नि।
मैले चाहिँ पाँचवटा फस्ट्याउँ च्याउ भन्नु होला।
यसको टोप्रो चाहिँ, यसको टोप्रो फाल्नुपर्छ।
यता यता हामीले पाँचवटा भेटेको
पाँचवटा भेटी भेटाइस् तैँले? कोपिला भेटायौँ कोपिला। यसको टोप्रो चाहिँ मैले त यहाँ पानीको बोतल, पानीको झोला पनि फालेर कुदेको हो च्याउ देख्ने हेर्नलाई। ल भाँचिन्छ होला हौ। ल यति आउनुहुन्छ कि पारी जानुहुन्छ? ए के अरे फक्रिसकेको रहेछ नि त, हिजो पानीले कुटेर त्यस्तो बनाएछ नि।
पानीले कुटेर होला हौ, यस्तो हुन्छ होला।
ऊ हेर्नु भाउजू, ऊ डल्लो डल्लो नि, तर सानो रहेछ फुच्चे।
ए डल्लो के भन्नु
लानु लगेर माटोमा गर्दा।
यसो होला।
ए लानु न त डल्लो नि, अब यो फेरि आइँदैन, कसले लगिदिन्छ, कसले लान्छ मात्र।
खाने च्याउ नै हो नि।
खाने चाहिँ नै हो त्यस्तो लाग्यो। यो पनि भाउजू झोला प्लास्टिकमा हालिदिनु न, त्यसको उयो के अरे उयसको त उयो फालिदिनु न, यसको उयो पछाडिको डन्ठी।
कुन यो?
यो चाहिँ कस्तो ठुलो रहेछ नि, फक्रिन आँटेको रहेछ।
भरे वहीँ खेलाउँदा हुँदैन,
हुन्छ हुनु त, तर पनि माटै माटो लाग्छ क्या उयोमा पनि।
गरम हुन्छ होला नि।
हामीले चाहिँ एक छाक च्याउ भेटिसक्यौँ साथीहरू हो। अब चाहिँ यति खोजेर अझै माथि जानु छ। यति नै भइगयो नि होइन? अब चाहिँ माथि पानी खानु हुने भाउजू? खाने?
कहाँ छ पानी बोक्नु?
यहाँ मैले बोकेको छु। मैले त
काकी उत्तै भएको उत्तै
हजुर राख्दै हुनुहुन्छ।
कति छिटो छिटो हिँडेको हौ।
फर्किम ए फर्किम,
जाउँ है, केही भेट्यौँ हामीले,
एक छाक भयो भन्नु न।
एक साथ भेटिसक्यौँ है, आउनु।
भाउजू स्कुटर त देखिनँ त मैले तपाईँको, के घरमै छ स्कुटर?
हजुर घरमै छ त।
ए मैले अघि देखिनँ र नि।
ए अघि तपाईँ यतापट्टि बस्नु भएको थिएन, त्यस्तै ठाउँमा यतापट्टि धेरै प्यात्त भएको त किरा छैन।
पानीले कुटेर
पानी कुटेकोमा चाहिँ किरा हुँदैन त?
भर फक्रेको छ कि राति कुटेर हौ, पिटिक्क भाँचेर नि।
मलाई त दिनु हुन्छ
छ्यास त नबोकै, तर भरे हेरेर उयो गर, भरे हेरेर उयो गर्न।
किन फाल्नु? राख्नु न झन्।
दिदीले पहिला पहिला चाहिँ भेटाएको त्यो पनि छोडिन रहेछ। अब चाहिँ हामीले माथि च्याउ खोजेर फर्किँदैछौँ।
हामीले सानो
सल्ले च्याउ नै हो त?
होइन हौ, नखाने च्याउ।
कोही नखाने च्याउ? कस्तो फालिदिनु भयो दिदीले। अझ हामी घर खोज्दै खोज्दै जाने भनेर घरतिर लागेको।
यहाँ एउटा छ।
भाउजू ए ए ढुक्क खानु
हुन्छ। ए काकी खाने?
दिन्न तपाईँ, खानु न, खायौँ त एक एक घुरे खानु न। प्यास मेटाम अरे।
खानु नदिने नि। हामी त के अरे माथि नै आयो, धेरै माथि आइपुग्यौँ नि। के होइन नि, माथि नै छौँ नि। अनि अन्त कुखुरे च्याउ टिप्न चाहिँ मजा आउँछ है। अँ कुद्नु पर्दैन नि त।
यो पाउँदा पनि
खै
खोइ त अनि भेट्छ नि त फेरि।
कुन चाहिँ कुन अरे यो पड्के च्याउ?
अनि
अघि मैले भेटाएको त अर्कै हो कि क्या बाबु च्याउ? ऊ
अर्कै हो त्यो,
अर्को इच्छा चाहिँ पर्खिने हो।
व्हाइट कलरको छ, व्हाइट कलर नि तल उयो कालो कालो रहेछ नि त।
खोइ एउटा प्लास्टिक झोला निकाल्ने
त्यो कालो खालको छ नि, ल कस्तो पाक्छ पो त झन्।
एउटा तेरो दिदीले कति भएछ।
त्यो सेतोले
दुई हातले।
ल त
घोर्दा घोर्दा नि।
मसँग छैन प्लास्टिक त, त्यही हाल्न
के अर्को झोला छ भाउजू? प्लास्टिक छैन? त्यो सल्ले चाहिँ यहाँ हाल्नु त हो, त्यसमा लैजाउँ, यो कालो लाग्छ होला नि त।
ए अनि भेट्नुहुन्छ त फेरि फुरुक फुरुक पारेर, अनि हामी भेट्दैनौँ नि त। यहीँ हाल्नु।
यो सल्ले च्याउ चाहिँ यसमा लाउनु न सबै के, अनि कालो लाग्दैन त माटो।
कोट्याइन न अझै
त्यो कालो सेतो भएर उहाँ घर गएर धुँदा हुन्छ।
छ्या कस्तो माटो कुरो बाँचेन।
खासै माटो हुँदैन रहेछ, अर्को सेतो खालको साह्रै माटो। अब त्यति नै एउटा
काकीसँग छ त झोला।
पुग्छ त हौ यतिले।
छ नि मान्छेले पनि खोजेरले
ए माइजूको जङ्गलमा माइजूले आफै खोज्नुहुन्छ।
यताबाट यता घुमौँ न।
यहाँ माइजूलाई खोजेर त्यही पनि सल्ले च्याउ जस्तो कुरा होइन। ए लानुपर्छ भाउजू।
भोलितिर आउँदा चाहिँ ठिक्क हुने रहेछ नि।
यत्रो टाढो को आउनु फेरि भोलि?
फेरि यो पनि ठुल्ठुलो भएको थियो भने है, किन हाल्नु हुन्थ्यो।
अँ एक छाक हुन्थ्यो।
भनेको यो चाहिँ
यो चाहिँ पड्के च्याउ अरे।
धेरै वर्ष ठाउँमा
त्यो माटो अब हाल्यो, माटोसहित हाल्यो भने मार्छेन ल सरिताले। काली मिचो पनि माटोसहित हाल्यो है। अल्छी गरेको भाउजू भन्नुहुन्छ।
अब खोले खोला घर जाने। गर्मी भएछ हामीसँग, पछि पछि कुद्दा कुद्दै। ऐ चोइ निस्क्यो। आइज यता,
उता देखेर गएको बाटोबाट देखेर उता
यता आइज, आइज यता
अघि टिपेको थियो भने त म एक झोला बनाउँथेँ।
टिप्नु छ नि, यो पनि एउटा सब्जी।
आइज। मैले पनि च्याउ देखेँ। मैले च्याउ चाहिँ भेटाएँ होइन, तर पानीले चाहिँ सबै कुटेर यस्तो बनाएको रहेछ।
ए पानी कुटो राम्रै छ, राम्रो।
अँ यो त राम्रो हो र यो त।
अँ किरा छैन होला नि,
खै
पानी फुटेर छ होला राम्रो। मैले त्यस्तै पानी फुटेर झ्याप्प भएको
एक ठाउँमा एउटा मात्र क्या, 5-6 वटा वरिपरि हुनु नि। बाउ आमा छोरा छोरी होइन, दिदी दाजु दाजु बहिनी, छोरा बुहारी सबै हुनु नि, एउटै मात्र।
काकीले
खै येल्लो कलरको नि नि ए
कति राम्रो
माथितिर छ कि जानु।
येल्लो कलरको सल्ले च्याउ। ए
हाल्नु होला।
यहाँ अझै
ए फेरि मुजी ए
मजुरको पाक। ए अझै रहेछ यहाँनिर। पड्के चाहिँ होइन। ऊ अझै यहाँ पनि रहेछ है।
सुरुमा जे भेट्यो त्यही मात्रै भेटिन्छ अरू नि त।
म चाहिँ अझै तिनवटा भेटेँ। मैले एउटा देखिसकेँ च्याउ, सानो फुच्चे च्याउ भेट्टाएँ। ला भाँच्यो त्यो पनि। कति भेट्नु भने नि?
टन्ने भयो।
एक छाक। तपाईँको आँखा त चिलको भन्दा पनि तेज छ कि क्या हो?
अगाडि आइपुग्यो।
कहाँबाट भित्तामा पनि देखिदिइराख्नु भएको थियो नि त।
गिद्धको बेसी के भन्छ चिल।
चिल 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 गिद्ध होइन, चिल। चिलको आँखा तेज हुन्छ अरे नि त। रुखको जरामा पनि च्याउ फलेको, च्याउ पलाएको फलेको होइन। यहाँनिर पनि पलाइरहेछ हौ। हामीले चाहिँ यति डाँडा काट्यौँ होला होइन, यति डाँडा चार्यौँ होला, एउटा डाँडा बराबर एउटा च्याउ। अनि कतिवटा डाँडा चारेर हामीले यत्रो भेला पार्यौँ होला च्याउ।
यो वर्षको फर्स्ट पनि लास्ट पनि यति नै हो च्याउ। अब नआउने पनि नखाने पनि।
कसरी देखाउनु खानुपर्छ?
अब त खोज, यस्तो दुःख गरेर खोजेको त कसले दिन्छ र नि अनि।
धेरै भयो भन्दा के छ?
पछि अब कुखुरा च्याउ खोज्न आउनुपर्छ, त्यतिखेर चाहिँ टिप्न यस्तो मजा आउँछ है भुइँमा बसेर।
च्याउ च्याउ अँ एकछिन बसेपछि
च्याउै च्याउ। ए हेर्नु यहाँ हँसाले उठाउनु न। च्याउ।
च्याउ यहाँ पनि के
डल्ले च्याउ यहाँ पनि रहेछ है।
म एउटा पनि देखिनँ।
अथवा कमिलाले खाएर कानमा चाँडै टिप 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 न।
यहाँ ठाउँमा त छैन।
ए आमाले ल्याउनुहुन्छ पारा पढाउँछ भने म त अल्छी लाग्छ दुई त्यो ढुङ्गा ढुङ्गा खर्याङ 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 यति पार्नुहुन्छ मैले त्यही पार्दा अझ ढाड दुखेर कुप्री सक्दैन।
मम्मी।
अनि यो क्या त अलिक दामी
कति साग हुन्छ अब यो? दुई साग।
गएर।
अब चाहिँ हामीले च्याउ पनि खोजिसक्यौँ हो। हाम्रो च्याउ चाहिँ यति धेरै भएको छ, एक प्लास्टिक। अनि खाजा पनि खाइसक्यौँ। अनि अब चाहिँ गाउँ पनि निस्किन आँट्यो। अनि अब हामी घर जान लागेको।
भन अब मेरो भदैनीको च्याउमा, मेरो भदैनीको च्याउमा के भन्नु च्याउलाई ए नगर एकछिन।
युट्युबमा
ए मेरो भदैनीको युट्युबमा च्याउलाई सब्सक्राइब गरिदिनु होला सबजनाले।
सब्सक्राइब,
जानी नजानी कनी कुठी बोल्दैछु।
मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी जाने, बाई।